के असल चरित्र बनाउने कुनै पुरानो गोप्य तरिका होला? आज हामी एउटा यस्तै पुर्ख्यौली मार्गदर्शनको खोजी गर्दैछौँ जुन चार भन्ने संख्याको एउटा रहस्यमय संरचनामा टिकेको छ। सोच्नुहोस् त, यो यति छिटो परिवर्तन भइरहेको संसारमा एउटा बलियो चरित्र कसरी बनाउने? यो एउटा यस्तो प्रश्न हो जसले सायद हामी सबैलाई कुनै न कुनै बेला घोत्न बाध्य बनाउँछ। तर के होला यदि यसको जवाफ कुनै प्राचीन मार्गदर्शनमा लुकेको छ भने? एउटा यस्तो प्रणाली जसले अर्थपूर्ण जीवनको लागि चारको संख्यामा आधारित एउटा प्रष्ट खाका नै तयार पारिदिएको छ। ल, हाम्रो यात्राको पहिलो खण्डबाट सुरु गरौँ, ब्रह्माण्डीय समय र पवित्र ज्ञान। किनकि यो संसारमा आफ्नो स्थान बुझ्नका लागि पहिले त यो ब्रह्माण्डको विशाल चित्रलाई बुझ्नु जरुरी छ नि, होइन र? यो मार्गदर्शन अनुसार समय एउटा चक्रमा घुम्छ जसका चार युगहरू छन्। पहिलो सत्ययुग, जहाँ सत्य र पवित्रता थियो। त्यसपछि आयो त्रेतायुग, जुन कर्तव्य र आदर्शको युग थियो। अनि द्वापर युग, जहाँ बुद्धि र न्यायको महत्त्व थियो। र अन्तमा हामी अहिले बाँचिरहेको कलियुग, जुन चाहिँ सङ्घर्ष र भ्रमको समय हो। भन्नुको मतलब हरेक युगको आआफ्नै नैतिक चरित्र हुन्छ। अब यसको सार के हो भने यही ब्रह्माण्डीय इतिहासले नै हाम्रो वर्तमानलाई बुझ्ने ऐनाको काम गर्छ। यो ज्ञान बिना हामी आफ्नो समयको चरित्रलाई सायद कहिल्यै पूर्ण रूपमा चिन्न सक्दैनौँ। समयलाई बुझिसकेपछि अब पालो आउँछ ज्ञानका चार आधार स्तम्भहरूको, वेदहरू। तर यी केवल किताब मात्र होइनन्। ऋग्वेदले सत्यको गीत गाउँछ, यजुर्वेदले कर्मको अनुशासन सिकाउँछ, सामवेदले सङ्गीत र भावनाको शक्ति देखाउँछ भने अथर्ववेदले जीवन र स्वास्थ्यको विज्ञानबारे बताउँछ। यसले के देखाउँछ भने ज्ञान नै हो बलियो चरित्र र सभ्यताको जग हो। यसैले हाम्रो सोच्ने र बाँच्ने तरिकाको आधार तयार गर्छ। ल, अब ज्ञानको कुरा भयो, अब कर्मतिर लागौँ। हाम्रो दोस्रो खण्डले दैनिक जीवन र कठिन निर्णयहरूमा चाहिने केही व्यावहारिक उपकरणहरूको बारेमा बताउँछ। हाम्रो दिनलाई पनि चार भागमा हेरौँ न। बिहानको समय हो शुद्ध सुरुवातको, दिउँसो हो कर्म र प्रयासको, साँझको समय हो चिन्तन र कृतज्ञताको, अनि राति चाहिँ विश्राम र आफूसँगै संवाद गर्ने समय। हरेक पहरको उद्देश्य बुझियो भने दिनचर्या आफैमा एउटा साधना बन्न पुग्छ। अब हेरौँ निर्णय लिने चार नीतिहरू। पहिलो हो साम, अर्थात् सल्लाह र संवादको बाटो। दोस्रो दाम, अर्थात् प्रोत्साहन र पुरस्कारको प्रयोग। तेस्रो दण्ड, अर्थात् गल्ती सुधार्न आवश्यक अनुशासन। र चौथो भेद, अर्थात् सत्य र असत्य छुट्याउन सक्ने विवेक। वास्तवमा यिनै सिद्धान्तहरू हुन् जसले बालबालिकालाई कठिन परिस्थितिमा सही निर्णय लिन सिकाउँछन् अनि यसले उनीहरूको चरित्र र आत्मविश्वास दुवै निर्माण गर्न मद्दत गर्छ। ल, अब अझै अर्को तहमा जाउँ। यो रूपरेखाले मानव यात्रालाई विभिन्न चरणहरूमा बाँड्छ र हामीलाई बाटोमा चाहिने मार्गदर्शकहरूको पनि पहिचान गराउँछ। यो मार्गदर्शनले जीवनलाई चार चरण वा आश्रममा हेर्छ। पहिलो ब्रह्मचर्य, जुन सिक्ने र अनुशासनको समय हो। दोस्रो गृहस्थ, परिवार र कर्तव्यको चरण। तेस्रो वानप्रस्थ, समाजलाई आफ्नो अनुभव बाँड्ने बेला। र अन्तमा सन्यास, सबै मोहबाट मुक्तिको यात्रा। हरेक चरणले अर्कोको लागि बाटो बनाउँदै जान्छ। यस्तो रोडम्याप हुँदा जीवन कति अर्थपूर्ण होला। यसले सिकाउँछ कि हरेक चरणको आफ्नै महत्त्व र सम्मान हुन्छ, जसले गर्दा एउटा आत्मसम्मानले भरिएको जीवन जिउन सकिन्छ। तर यो यात्रामा कोही पनि एक्लै हुँदैन। हामीलाई चार गुरुहरूले मार्गदर्शन गर्छन्। आमाले हृदय र करुणा सिकाउनुहुन्छ, बुबाले अनुशासन र जिम्मेवारी, शिक्षकले ज्ञान र बुद्धि दिनुहुन्छ अनि आध्यात्मिक गुरुले सत्य र मुक्तिको मार्ग देखाउनुहुन्छ। यसले यही कुरामा जोड दिन्छ कि सही मार्गदर्शन र त्यसप्रतिको सम्मानले नै जीवनका कठिन मोडहरूमा बाटो देखाउँछ। त्यसैले त भनिन्छ नि, गुरुको सम्मान गर्ने व्यक्ति कहिल्यै हराउँदैन। अब हामी यो विश्लेषणको सबैभन्दा गहिरो भागमा आइपुगेका छौँ। अरू सबै स्तम्भहरूलाई अर्थ दिने ती अन्तिम लक्ष्यहरू के हुन् त? ल, अब त्यसमै ध्यान केन्द्रित गरौँ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण लक्ष्य हो धर्म। यो पूजापाठ मात्र होइन, यो हो सत्य, न्याय र आफ्नो कर्तव्यको मार्ग। एक किसिमको भित्री कम्पास जसले सही र गलत छुट्याउँछ र सबै कुराको जग बसाल्छ। धर्मको त्यही जगमा उभिएर आउँछ दोस्रो लक्ष्य, अर्थ।
यो भनेको भौतिक समृद्धिको जिम्मेवारी सृजना हो, तर सधैँ धर्मको बाटोमा हिँडेर। यहाँ इमान्दारीले कमाएको धन आफ्नो र समाजको भलाइको लागि प्रयोग गरिन्छ। तेस्रो लक्ष्य हो काम। यो केवल जथाभावी इच्छापूर्ति होइन, बरु धर्मको सीमाभित्र रहेर गरिने सृजनात्मक र आनन्ददायी अनुभव हो। एक हिसाबले यो अनुशासित आनन्दको कला हो। र चौथो तथा अन्तिम लक्ष्य हो मोक्ष। यो मानव यात्राको आध्यात्मिक शिखर हो, आत्मसाक्षात्कार र पूर्ण स्वतन्त्रताको अवस्था। जब जीवनमा यी चार उद्देश्यहरू प्रष्ट हुन्छन्, तब मानिस कहिल्यै भट्किँदैन। यिनैले जीवनलाई एउटा स्पष्ट र अटल दिशा दिन्छन्, जसले गर्दा अर्थपूर्ण जीवन जिउन सकिन्छ। अन्तमा यो सम्पूर्ण रूपरेखा एउटै मूल सन्देशमा आएर टुङ्गिन्छ। बच्चालाई आकार दिनमा अभिभावकको सक्रिय भूमिका हुन्छ। चरित्र निर्माण जन्मजात गुण होइन, यो त एउटा निरन्तर प्रक्रिया हो। र अन्त्यमा यो पुर्ख्यौली ज्ञानको शक्ति समयसँगै कहिल्यै घट्दैन। यो एउटा यस्तो विरासत हो जुन हरेक पुस्ताले अर्कोलाई हस्तान्तरण गर्दै जान्छ, किनभने असल चरित्र निर्माणको यो मार्गदर्शनले हाम्रो जरासँग मात्र होइन, एउटा बलियो भविष्यसँग पनि जोड्छ। यो ज्ञान साँच्चै कहिले पुरानो हुँदैन।